कुनै एक व्यक्तिको मायामा आफूलाई त्याग नगर्नुहोस्, किनकि तपाईँको जीवन धेरै महत्त्वपूर्ण र मूल्यवान छ। अन्य धेरै व्यक्तिहरू छन् जसलाई तपाईँको माया, साथ, सपोर्टको आवश्यकता छ। धेरै मानिसहरूले अर्को व्यक्तिको लागि आफ्नो बलिदान दिएका छन् र उनीहरू यो सोच्छन् कि त्याग गर्नाले राम्रो व्यक्ति बन्न सकिन्छ। गलत। उनीहरू भ्रममा बाँचिरहेका छन्। जब उनीहरूमा चाहिँ यो अभावको विचार आउँछ तब चाहिँ यो त्याग चाहिँ उत्पन्न हुने हो क्या। उनीहरूमा यो विचार नै हुँदैन कि मैले पनि अरू धेरै व्यक्तिहरूलाई माया, साथ, सपोर्ट दिन सक्छु र अरू धेरै व्यक्तिहरूबाट मैले पनि माया, साथ, सपोर्ट लिन सक्छु भन्ने विचार नै हुँदैन। त्यसैले म यसमै ठिक छु, म यसमै रहन्छु भनेर उनीहरू आफैलाई कुनै अर्को व्यक्तिको लागि त्याग गरिरहेको हुन्छन्। उनीहरू आफ्नो इच्छा, चाहना, आफ्नो भावनाहरूलाई मारेर आफूले चाहेको जीवन नबाँचेर अर्को व्यक्तिको लागि आफ्नो बलिदान दिइरहेको हुन्छन्। यस्तो भावनाले पछि गएर कहिले पनि राम्रो महसुस हुँदैन। यसले पछि गएर रिसको भावनातिर लैजान्छ। जब तपाईँले पछि गएर महसुस गर्नुहुन्छ त्यो बेलामा धेरै ढिलो भइसकेको हुन्छ। जब तपाईँले यो महसुस गर्नुहुन्छ कि मैले के को लागि बलिदान दिएँ त, मैले के को लागि त्याग दिएँ त, मैले आफूले आफूलाई त्यागेर, मैले आफूले आफ्नो बलिदान दिएर मैले के पाएँ त, मैले चाहिँ के चाहिँ पाएँ त भन्ने महसुस जब तपाईँले गर्नुहुन्छ त्यो बेलामा तपाईँले पछुताउनु बाहेक अरू केही पनि हुँदैन। दुनियाँमा प्रत्येकको लागि प्रशस्त स्रोतहरू छन्, सहायता दिने वस्तु, व्यक्तिहरू छन् जुन चाहिँ तपाईँ चाहनुहुन्छ र यो हरेक व्यक्तिहरूको लागि जिम्मेवारी पनि हो कि ऊ आफ्नो इच्छाहरू पुरा गरोस्। तपाईँ अरू कुनै व्यक्तिको इच्छाको पुरा गर्न सक्नुहुन्न, किनकि तपाईँ कुनै अर्को व्यक्तिको जस्तो सोच्न र महसुस गर्न सक्नुहुन्न। त्यसैले तपाईँलाई पनि अरू कुनै व्यक्तिहरूले बुझ्न सक्दैन, तपाईँको इच्छाहरू पुरा गर्न सक्दैन, किनकि उनीहरूले पनि तपाईँले जस्तो सोच्न र महसुस गर्न सक्दैन। त्यसैले तपाईँको काम भनेको आफैलाई राम्रो बनाउनु हो। जब तपाईँ आफैलाई राम्रो बनाउनेतिर ध्यान दिनुहुन्छ, आफूले आफूलाई राम्रो महसुस गर्नुहुन्छ, तब एउटा शानदार फ्रिक्वेन्सी उत्पन्न हुन्छ र तपाईँतर्फ हरेक व्यक्ति आकर्षित हुनेछन्। त्यसैले कुनै एक व्यक्तिको लागि, कुनै एक व्यक्तिको मायामा आफूलाई त्याग नगर्नुहोस्, आफ्नो बलिदान नदिनुहोस्। तपाईँको जीवन धेरै महत्त्वपूर्ण र अमूल्य छ। अन्य धेरै व्यक्तिहरू छन् जसलाई तपाईँको माया, साथ, सपोर्टको आवश्यकता छ र तपाईँले अरू व्यक्तिहरूलाई साथ, सपोर्ट, माया दिएर, अरू व्यक्तिहरूलाई हेल्प गरेर तपाईँले आफ्नो जीवनमा पुण्य कमाउन सक्नुहुन्छ र राम्रो गर्न सक्नुहुन्छ र तपाईँ खुसी भएर आफ्नो जीवन बाँच्न सक्नुहुन्छ। र भोलि तपाईँले यो दुनियाँ छोडेर जाँदाखेरि पनि तपाईँले यो दुनियाँमा आफ्नो एउटा राम्रो नामको छाप छोडेर जानुहुनेछ। यति भन्दै आजको भिडियोमा यति नै। हामी अर्को भिडियोमा भेट्ने नै छौँ। तबसम्मको लागि सबैजना सधैँ खुसी र स्वास्थ्य बस्नुहोला है त। पिस। जय नेपाल।